प्रतिनिधि सभा सदस्यको निर्वाचनपछि नयाँ अनुहार र बदलिएको सत्ता समीकरण। फागुन 21 को निर्वाचनपछि जनप्रतिनिधिको सर्वोच्च थलो प्रतिनिधि सभाको पहिलो बैठक बिहिबार सिंहदरबार स्थित निर्माणाधीन संसद भवनको बहुउद्देश्यीय हलमा बस्यो। जेनजी आन्दोलनको राप र जनआक्रोशको जगमा चुनिएका सांसदहरूले पहिलो दिन नै संसदलाई शुभकामना साटासाट गर्ने थलो मात्र बनाएनन्, बरु सत्ता र प्रतिपक्षको तीखो छेडखानी र गम्भीर आरोप प्रत्यारोपको थलो बनाए। ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीको सभापतित्वमा बैठक सुरु हुने बित्तिकै एमाले अध्यक्ष ओली र कांग्रेस नेता रमेश लेखकको पक्राउ विरुद्ध नेकपा एमालेका सांसदहरूले उठेर आपत्ति जनाए।
मान्य सदस्यज्यूहरू, प्रतिनिधि सभा 2082 को पहिलो अधिवेशनको पहिलो बैठकको कारबाही प्रारम्भ हुन्छ।
एमालेका सांसदहरू उठेपछि बैठक सञ्चालन गरिरहेका सभामुख केसीले एमाले सांसद गुरुङलाई बोल्न समय दिए। सांसद बरालले पार्टी अध्यक्ष ओली र पूर्व गृहमन्त्री लेखकको पक्राउप्रति कडा आपत्ति जनाउँदै तत्काल रिहा गर्न माग गरे। साथै पक्राउको विरोधमा शान्तिपूर्ण प्रदर्शन गर्दा सरकारले बर्बर दमन गरेको आरोप समेत लगाए। नवनिर्वाचित सांसदहरूको शपथ ग्रहणको एक हप्तापछि बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा शीर्ष नेताहरूले सम्बोधनका क्रममा शुभकामनासँगै सरकारलाई सुझाव समेत दिए। तर विगतका संसद बैठकहरूमा झैं पहिलो बैठकमा पनि आरोप प्रत्यारोप र छेडखानीले निरन्तरता नै पायो। सत्ता पक्षका सांसदहरूले आफूहरू प्रतिशोध भन्दा सुशासनमा केन्द्रित रहने दावी गरे भने प्रतिपक्षले सत्ता पक्षलाई आक्रोशपूर्ण बधाई दिँदै विभिन्न गम्भीर आरोपहरू लगाए। दलीय आधारमा सम्बोधन गर्ने क्रममा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले संसदमा केही आक्रामक र जिम्मेवारपूर्ण ढंगले प्रस्तुति दिए। विगतका सरकारहरूमा पारदर्शिता र जवाबदेहिताको अभाव रहेकाले नै आफूहरू इतिहास बदल्ने औजार बनेर आएको बताउँदै उनले अब इतिहासबाट सिक्ने र परिणाम दिने प्रतिबद्धता जनाए। उनले गत भदौमा भएको जेनजी आन्दोलनमा ज्यान गुमाएका शहीदहरूप्रति समवेदना अर्पण गर्दै हत्यारालाई कुनै पनि हालतमा नछोड्ने दृढता व्यक्त गरे। उनले प्रतिपक्षी दलहरूलाई आफूहरूमाथि 24 घण्टा निगरानी गर्न र बाटो बिराएमा सच्याइ दिन आग्रह पनि गरे। आफ्नालाई बचाउन र विपक्षीलाई फसाउन कुनै संशोधन गर्ने वा अध्यादेश ल्याउने जस्ता गलत क्रियाकलाप अब नदोहोरिने लामिछानेले बताए। अब कुनै पनि प्रतिशोधपूर्ण काम नहुने र आफ्नो सुशासनको वेगलाई कसैले रोक्न नसक्ने भन्दै उनले बिचौलिया र माफियाहरूले बिगारेको व्यावसायिक वातावरणमा सुधार ल्याउने दावी समेत गरे।
सभाध्यक्ष महोदय, हामीलाई हनिमुन पिरियडको सुविधा पनि चाहिँदैन। हामी दिन गनेर होइन, सेकेन्ड गनेर काम गर्न चाहन्छौँ र गर्न सुरु गरिसकेका छौँ। तपाईहरूले सरकारको रफ्तार देखिरहनु भएको छ। अब कर्मचारी तन्त्र सहित सिङ्गो देशले यो रफ्तारसँग गति मिलाउनुको विकल्प छैन। हामी आफ्ना मात्र होइन, जायज छन् भने विपक्षी दलका चुनावी प्रतिबद्धताको पनि स्वामित्व लिन तयार भएर आएका छौँ।
सम्बोधनका क्रममा लामिछानेले संसदको इतिहासमा पहिलो पटक रोस्टमबाटै दलित समुदायसँग माफी समेत मागे। उनले शताब्दीौंदेखि विभेद र अत्याचार भोगेको दलित समुदायसँग सिंगो सदन र सरकारको तर्फबाट माफी माग्दै छुवाछुतलाई सामाजिक गल्ती मात्र नभई संगठित अपराधको संज्ञा समेत दिए। उनले आफूले बोल्न पाएको 25 मिनटको समय मध्ये 12.5 मिनट बोलेर आफ्नो मन्तव्य टुङ्ग्याएका थिए। संसदको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका तर्फबाट संसदीय दलको नेता चयन नभएका कारण सांसद भीष्मराज आङदाम्बेले सम्बोधन गर्दै नयाँ सरकारलाई कांग्रेसले रचनात्मक सहयोग गर्ने बताए। यस क्रममा उनले केही असन्तुष्टि समेत व्यक्त गरे। उनले विगत 35 वर्षमा देशमा केही पनि भएन भन्ने भाष्य गलत रहेको भन्दै पुराना उपलब्धिहरूको फेहरस्ती प्रस्तुत गरे। आङदाम्बेले संसद भवन र सिंहदरबार जलाइएको घटनाको अनुसन्धानमाथि प्रश्न उठाउँदै जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकारको ध्यानाकर्षण समेत गराए।
कसैले 23 गतेको घटना देख्ने, कसैले 23 गतेको घटना देख्ने 24 को नदेख्ने, कसैले 24 को ध्वंस देख्ने, कसैले 24 को ध्वंस देख्ने 23 को दमन नदेख्ने, यो प्रवृत्ति एकदम गलत छ। हुँदा हुँदा सरकारले बनाएको जाँचबुझ आयोगले सम्म 23 गतेको घटनाको अनुसन्धान गर्यो, कारवाहीको सिफारिस गर्यो, तर 24 को घटनाको अनुसन्धान भ्याइएन भनेर भन्यो।
यस्तै संसदको दोस्रो प्रतिपक्षी दलका तर्फबाट एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले सम्बोधन गरेका थिए। सम्बोधनका क्रममा उनले सत्तारूढ दल रासोपाप्रति कडा आक्रोश पोखे। उनले रासोपाले चुनाव जित्नु र पहिलो पार्टी हुनुमा नेपाली सेना, कर्मचारी तन्त्र, सुशीला सरकार र बारबारा फाउन्डेसनको हात रहेको गम्भीर आरोप लगाए। यति मात्र नभई उनले प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङ विरुद्ध नै घुमाउरो पारामा धेरै प्रश्नहरू उठाए। समृद्धिका नायकहरूलाई खलनायक र हत्याराका रूपमा स्थापित गर्न खोजिएकोमा आपत्ति जनाउँदै उनले शव जलाउनेहरूलाई किन महानायक बनाइयो भनेर प्रश्न उठाए। गत भदौ 23 र 24 गतेको घटनालाई लिएर विभिन्न प्रश्न उठाउँदै उनले प्रधानमन्त्री शाह नेतृत्वको यो अभूतपूर्व जितमा आन्तरिक रूपमा कसको निर्णायक भूमिका रह्यो भन्दै प्रश्न गरे।
यो अभूतपूर्व विजयमा आन्तरिक रूपमा कसको निर्णायक भूमिका रह्यो? तथ्यहरूले के स्पष्ट गर्दछन् भने मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला सरकार, कार्की आयोग, बारबरा फाउन्डेसन एनजिओ आदि संस्था तथा पात्रहरूको यो विजयमा निर्णायक भूमिका रह्यो। अदृश्य शक्तिहरू, टिओबी, एआई, अल्गोरिदम, गोएबल्सहरू जसले राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, शान्ति र समृद्धिका नायकहरूलाई खुखार खलनायक र हत्याराको रूपमा स्थापित गरे।
यसका साथै एमाले नेता थापाले जेनजी आन्दोलनमा टिओबीको भूमिकाबारे प्रश्न उठाउँदा गृहमन्त्री सुदन गुरुङ अस्वाभाविक रूपमा प्रस्तुत भएको देखिन्थे। गृहमन्त्री गुरुङको अनुहारमा आक्रोश झल्किन्थ्यो भने प्रधानमन्त्री शाह भने मुसु मुसु हाँसिरहेका थिए।
हतियारबद्ध टिओबीहरू 23-24 गते तिलस्मी रूपमा प्रकट भए। त्यसैले ती संस्था तथा पात्रहरूलाई पनि।
प्रतिनिधि सभाको पहिलो बैठकमा प्रतिपक्षी दलहरूले सरकारसँग अमेरिकी सहायता परियोजना एमसीसी खारेजदेखि प्रदेश संरचना खारेज गर्न समेत सरकारसँग माग गरे। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका सांसद हर्क साम्पाङले एमसीसी तत्काल खारेज गर्न माग गरेका थिए। उनले देशको स्वाधीनता र असंलग्न परराष्ट्र नीतिलाई बचाइराख्न सैन्य रणनीति उद्देश्यका साथ सुरु गरिएको असमान र राष्ट्रघाती व्यापारिक सन्धि एमसीसी खारेज हुनुपर्ने दावी गरे।
पृथ्वी रहन्जेलसम्म यो देश रहिरहनुपर्छ, हाम्रो देशको चन्द्र सूर्य अङ्कित झन्डा रहिरहनुपर्छ। त्यो मान्यता हामी राख्दछौँ, श्रम संस्कृति पार्टीले त्यो मान्यता राख्दछ। त्यसो भएको कारणले गर्दाखेरि देशको स्वाधीनता, भू राजनैतिक सन्तुलन र असंलग्न परराष्ट्र नीतिलाई बचाइराख्न सैन्य रणनीति उद्देश्यका साथ सुरु गरिएको असमान राष्ट्रघाती व्यापारिक सन्धि सम्झौता एमसीसीलाई खारेज गर्नुपर्दछ भनेर म माग गर्न चाहन्छु।
बैठकमा बोल्ने क्रममा अध्यक्ष साम्पाङले एक दर्जनभन्दा बढी एजेन्डामा सरकारको ध्यानाकर्षण गराएका थिए। देश परिवर्तन गर्नका लागि संसदमा आएको भन्दै उनले सबैभन्दा पहिला आफूले आफैलाई परिवर्तन गर्न सत्तापक्षलाई सुझाव दिँदै उनले सत्तापक्षले 30 देखि 40 मिनट बोल्न पाउने तर प्रतिपक्षले 3 मिनटमै मन्तव्य टुङ्ग्याउनु पर्ने व्यवस्थाप्रति विभेद भएको भन्दै गुनासो गरे। यसैगरी राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहले प्रदेश संरचना खारेज गर्न माग गर्दै त्यसका लागि सरकारलाई 2/3 बहुमत पुर्याउन आफ्नो दल तयार रहेको बताएका थिए। शाहीले अनावश्यक प्रदेश संरचना सञ्चालनका लागि वार्षिक 1 खर्ब रुपैयाँ खर्च भइरहेको दावी गर्दै प्रदेश संरचना देशका लागि आवश्यक नरहेको जिकिर गरे।
लाउडा विमान काण्डदेखि सहकारी घोटाला काण्डसम्मका ठुल्ठुला दोषीहरूलाई कानुनी कटघरमा उभ्याइनेछ भन्नेमा म पूर्ण आशावादी छु। जुन देशमा आज हामी उभिरहेका छौँ, यो राज संस्था र जनता मिलेर बनाएको देश हो, कुनै दलका नेता र कुनै कार्यकर्ताले बनाएको देश होइन। त्यो भएको हुनाले राष्ट्रिय एकता, स्थायित्व र ऐतिहासिक निरन्तरताका लागि संवैधानिक राज संस्थाको पुनर्विचारबारे गम्भीर विमर्श गर्दै संवैधानिक राज संस्थाको स्थापना गर्ने कार्यमा सरकार अगाडि बढोस्।
शाहीले जेनजी घटनाको छानबिन निष्पक्ष गरी दोषीलाई कारवाही गर्न पनि माग गरे। उनले राजसंस्थाको पुनर्स्थापनादेखि विभिन्न 16 बुँदे मागहरू अघि सारेका छन्। संसदको दोस्रो बैठक अब आगामी चैत 22 गते आइतबार बिहान 11 बजे बस्ने गरी स्थगित भएको छ। नयाँ जनादेश र जेनजी पुस्ताको विद्रोहबाट जन्मिएको यो संसदमा पनि पुरानै प्रविधिको झल्को देखिएको थियो। संसद अब व्यक्तिगत प्रतिशोध साध्ने थलो होइन, वर्षौंदेखि अड्किएका विधेयकहरू टुङ्ग्याउने र जेनजीका सपनाहरूलाई सुशासन मार्फत साकार पार्ने थलो बन्नुपर्छ। अन्यथा यो संसद पनि विगतकै अस्थिरताको निरन्तरता मात्र साबित हुने देखिन्छ।
योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।